नेपालमा करिब 88 वर्ष अघि विक्रम सम्वत 1985मा नर्स विद्यादेवी, राधादेवी, विष्णुदेवी तथा धर्मदेवीलाई तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरका पालामा प्रसुति सेवा सम्बन्धी 1.5 वर्षे तालिमका लागि भारत पठाइएको थियो, जुन नेपालमा नर्सिङ शिक्षाको इतिहासको सुरुवात हो। उमादेवी दास तथा रुक्मणी चरण श्रेष्ठको पालामा नेपालमा 2013 सालमा पहिलो पटक नर्सिङ स्कुल खोलियो। नेपालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलो पटक सन् 1996 देखि 4 वर्षे बीएससी नर्सिङको पढाइ सुरु भयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सन् 1999 देखि प्रमाणपत्र तह, सन् 2008 देखि एमएससी नर्सिङ तथा सन् 2012 देखि बीएन पढाइ सुरु भएको हो। हाल नेपालमा नर्सिङ शिक्षा विश्वविद्यालय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय तथा सिटिभिटीबाट प्रदान गर्दै आएको छ। नर्सहरूको पेशागत हकहित र सुरक्षाका लागि भन्दै 2018 माघ 15 गते नेपाल नर्सिङ संघको स्थापना भएको थियो। नर्सिङ क्षेत्रमा व्याप्त कमजोरीहरू भने अझै चुनौतीकै रूपमा रहेका छन्। नेपालमा वर्षेनी हजारौंको संख्यामा नर्सहरू उत्पादन हुँदा यसको व्यवस्थापन हुन सकेको छैन। उत्पादन भएका नर्सहरूको व्यवस्थापन हुन नसक्दा नर्सहरू स्वयंसेवकका रूपमा काम गर्न बाध्य छन्, जसले गर्दा उनीहरूको पेशागत सुरक्षा अझै प्रत्याभूत हुन सकेको छैन।
जति नै सिके पनि काम गरिसकेपछि, पढिसकेपछि त एउटा मान्छेले एउटा सेवामा गइसकेपछि त अस्पतालले चाहिँ तलब के अरे प्राइभेट हस्पिटलले नाफा कमाउने कि फ्रीमा पढाउनु सेवा गर्नु पऱ्यो नि हस्पिटलले, अनि तल उनीहरूले चाहिँ नाफा कमाउने अनि नर्सलाई चाहिँ सित्तैमा काम लगाउने, त्यो त भएन नि। अनि त्यसले गर्दाखेरि अब उनीहरूको मनोभावना उच्च राख्नको लागि पनि एउटा स्ट्यान्डर्ड सेवा सुविधा दियो भने उनीहरूको मनोभावना पनि उच्च रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
वर्षेनी नर्सको उत्पादन हुँदै आए पनि रोजगारीको अवसर नपाउँदा अहिले नर्सहरू धेरै संख्यामा विदेश पलायन भइरहेका छन्। अध्यक्षका अनुसार 10% नर्सहरू विदेश पलायन भइसकेका छन् भने महँगो खर्च गरेर पढे तापनि नर्सिङ पेसामा आफ्नो करियर नबन्ने देखेपछि पेसा परिवर्तन गर्नेहरू पनि प्रशस्तै छन्। प्रत्येक अस्पतालमा बढीमा 6 जना बिरामीको लागि एउटा नर्स अनिवार्य भए पनि हाल 10-12 जना बिरामीलाई एउटा नर्स बस्नुपर्ने बाध्यता रहेको छ।
अहिले लगभग नेपालमा अब सिटिभिटी र विश्वविद्यालय गरेर 7,000 जति र विदेशबाट 1,000 जति गरेर लगभग 8,000 नर्सहरू नयाँ उत्पादन हुन्छन्। नेपालमा नर्स पेसेन्ट रेसियो हुन्छ हस्पिटलमा। हस्पिटल यति बेडको हस्पिटल खोल्दाखेरि यति नर्स हुनुपर्छ भने पहिले तोकेको हुन्छ। त्यो तोकेकोमा हाम्रो नेपालमा सरकारी हस्पिटलमा पनि जस्तो 5 जना जेनरल बिरामीलाई एउटा नर्सले हेर्नुपर्ने हुन्छ, आइसियुमा एउटा नर्स एउटा बिरामी, लेबर रुममा बच्चा पाउने ठाउँमा दुईवटा नर्स एउटा बिरामी त्यस्तो हुन्छ भने अपरेसन टेबलमा चाहिँ एउटा बिरामी अपरेसन गर्ने 3टा नर्स हुनुपर्छ। हामी नेपालमा त्यो छैन। 60 जना बिरामीलाई एउटा नर्सले हेरेको छ। अनि त्यसले गर्दाखेरि बिरामीले स्तरीय सेवा पाउन सकेको छैन। जस्तो लेबर रुममै भनौँ, लेबर रुममा एउटा नर्सले दुईवटा नर्सले एउटा बिरामीलाई सेवा दिन सक्यो भने अनि बच्चा पाउनु थाल्दाखेरि बच्चालाई एउटाले हेर्छ, आमालाई एउटाले हेर्छ, होइन। हामी कहाँ त के छ भने दुईवटा बच्चा पाउने टेबल हुन्छ, एउटा नर्स हुन्छ त्यहाँ। अनि कुन चाहिँ महिलाको पेट दुखिया छ कतापट्टि जाने, बच्चा पाउनु थाल्यो, यो समस्या भोगिरहेको छ हाम्रो नेपालमा नर्सहरूले। एउटा कुरा जति नर्सहरू नेपालमा लगभग अहिले भएका हस्पिटल बेडहरूमा नर्स राख्यो भने लगभग 40-50 हजार नर्स चाहिन्छ। त्यो चाहिँ नेपालमा लगभग 30,000 नर्स पनि कार्यरत छैनन् है। नेपाल सरकारमै चाहिने जति नर्सहरू छैन। त्यसले गर्दा यो चाहिँ एकदम समस्या छ।
विभिन्न निजी अस्पतालले नर्सहरूलाई श्रम शोषण गरेको, महिनौसम्म पारिश्रमिक नदिने गरेको र सरकारले पनि नर्सहरूको दरबन्दी आवश्यकता अनुसार नखुलाउँदा समस्यामा रहेको नर्सिङ संघले जनाएको छ। स्टाफ नर्स भनेको सुब्बा सरहको जागिर हो। उनीहरूलाई मासिक 6000 रुपैयाँमा काम गराउँदा कस्तो सेवा आउँछ? यसले जनताको स्वास्थ्यमा कस्तो असर पार्ला, जसले गर्दा नेपालका नर्सहरू विदेश पलायन हुने गरेका छन्। कामका लागि स्वदेशमा भन्दा विदेशमा नेपाली नर्सको माग बढ्दो छ।
अहिले नर्सिङ परिषदमा दर्ता भएका नर्सहरूको हेर्दाखेरि 85,000 नर्सहरू दर्ता भइसकेका छन् है। नर्सहरू नभएको होइन। यहाँ नेपालमा के छ भने एउटा त सरकारले पनि लोकसेवा पनि नखुलाउने अनि कम नर्सले काम गराउने आफ्नो हस्पिटलमा, त्यो छ सरकारमा पनि। अनि प्राइभेटलाई कन्ट्रोल नगर्ने एउटा छ भने, अनि अर्को चाहिँ के छ भने प्राइभेटमा कम स्यालेरीमा 8,000मा नर्सलाई काम गराएको छ, 14 लाख 20 लाख खर्च गरेर पढ्ने अनि 8 लाखमा नर्सलाई काम गराउँछ कि भने अब त्यो नर्सले कसरी काम गर्छ भन्नुहोस् त। श्रम शोषण एकदम नै धेरै छ। सरकारी हस्पिटलमा पोखरा क्षेत्रीय अस्पतालमा योभन्दा एक वर्ष पहिला 100 जना नर्सलाई भोलिन्टियर काम लगाएको थियो। हामी गएर विद्रोह गरेपछि अनि अलिकति घटाएको छ। अनि अहिले के गरेको छ भने भोलिन्टियर भन्ने नामलाई चेन्ज गरेर ट्रेनिज भनेर राखेको रहेछ। ट्रेनिङ भनेर राखेपछि त भोलिन्टियर काम गर्नु पाइयो सित्तैमा भन्दाखेरि यस्तो प्रकारले राखेको छ होइन। अनि र सरकारीमा त एउटा रेट भयो, फिक्स रेट भयो स्यालेरीको, तर प्राइभेटमा फिक्स रेट छैन। अनि 14,000, 12,000, 8,000सम्म काम गराएको हामीले भेटिएको छ। अब भोलिन्टियर त्यो मात्रै होइन, कस्तो भने ठेक्काबाट नर्स लिने त्यो पनि भेटियो हामीले नेपालमा। त्यो चाहिँ हामीले नर्सिङ एसोसिएसनले त्यसलाई चाहिँ हटायौँ, हामीले आवाज उठाएर त्यसलाई चाहिँ त्यो हटाउन सफल भयौँ होइन। यस्तो छ। त्यसले गर्दा नर्सहरू के छ भने यहाँ जब पाउन गाह्रो, जति चाहिने त्यति नर्स नराख्ने सरकारले पनि, कम नर्सबाट काम चलाउने, अनि प्राइभेटमा स्यालेरी कम, त्यसले गर्दाखेरि नर्सहरू चाहिँ के हुन्छ भने हामी फ्रस्ट्रेसन हुन्छ है, अनि त्यसै विदेश पलायन भएका छन्।
नेपालमा बर्सेनि 8,000को हाराहारीमा नर्सहरू उत्पादन हुने गरेका छन्। तीमध्ये धेरै प्रशिक्षार्थीका रूपमा वा थोरै तलबमा काम गर्न बाध्य भएको भन्ने गुनासो एकातिर पाइन्छ भने अर्कोतिर विदेश जान सहज हुने माध्यमका रूपमा कतिपयले यो पेसालाई लिँदा समस्या आएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।